यो क्रममै तपाईहरु स्पष्ट हुनुभएको छ कि यो 48 सालदेखि नै यस सम्बन्धी प्रक्रियाहरू सुरु भएर आवाजहरू उठेर यो र त्यो सरकारहरूले क्रमशः केही न केही योगदानहरू गर्दै आजको दिनसम्म आइपुगेको। तर अहिले मङ्सिर 11 को तामझाम चाहिँ कस्तो भयो भन्दा बजारबाट कसैले नारायण गोपालको गीत खरिद गरेर लिएर आयो, आफ्नो आँगनमा साउन्ड सिस्टममा मजाले घन्कायो अनि छानामा उभिएर छिमेकीलाई मैले गाएको गीत है भनेर भन्दै गर्दा छिमेकीले पत्याउँछन् भन्ने भ्रम पनि राख्यो। अहिलेको सरकारले नारायण गोपालको गीतलाई बजाएर त्यसरी मैले नै गाएको भन्ने भ्रम दिने जस्तै प्रयत्न गर्यो र थाहा छैन व्यवस्थापकीय कुशलताका साथ चाहिँ यसलाई सम्पन्न गर्न सकिन्छ। हाम्रो भागमा चाहिँ यसको कार्यान्वयनको व्यवस्थापकीय जिम्मेवारी परेको छ है यो सरकारको काँधमा चाहिँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई बुझाउने कर्म गर्नुभन्दा थाहा छैन कसले गोएबल शैलीको तरिकाले जाँदै गर्दाखेरि सरकारको अलोकप्रियतालाई छोप्ने अस्त्र बनाउन सकिन्छ कि भन्ने खालको सल्लाह प्रधानमन्त्रीज्यूलाई दिए जस्तो लाग्यो। यहाँहरू जान्नुहुन्छ राष्ट्रपतिबाट प्रमाणित भएको मितिले 91 दिनका दिन लागू हुने भन्ने व्यवस्था ऐनमा छ। 91 दिन भन्नाले साउनको 29 गते 2074 सम्माननीय राष्ट्रपतिज्यूले प्रमाणित गर्नुभएपछि ऐनले 91 दिनदेखि यो लागू हुनेछ भनेको विषय गत वर्षको मङ्सिर 1 गते नै पर्दथ्यो। तर त्यो बेलामा कम्युनिस्ट पार्टीको सरकार पनि थिएन र त्यो बेलामा मुलुक पुरै निर्वाचनमा होमिएको कारणले गर्दै गर्दा ऐनमा भनिए बमोजिमको त्यो मिति नयाँ युग भनेर भनिनुपर्ने मिति बन्नबाट जोगियो। तर नयाँ युग भनेर अहिले संज्ञा दिँदै गर्दाखेरि पार्टीको केन्द्रीय समितिले पारित गरेको प्रस्ताव पछाडि थप प्रवक्ताका रूपमा मैले भन्दै गर्दा तपाईँहरूलाई मैले आफै स्मरण गऱ्यौँ भन्ने हो भने नयाँ युग भनेर यही विषयमा भन्ने हो भने मलाई के लाग्छ भने सानो हुँदै गर्दा हामी हुर्किँदै गर्दाखेरि एक जुगमा एक दिन एकचोटि आउँछ भन्दै पढ्दै हुर्किएका थियौँ। अहिले चाहिँ सोध्नुपर्ने भएको छ, हाम्रो देशमा चाहिँ एक दशकमा नयाँ युग कतिचोटि आउँछ? 7 सालको परिवर्तनलाई नयाँ युग भन्नलाई मिल्थ्यो किनभने 104 वर्षको एउटा शासन प्रणाली अन्त भएको थियो। 46 सालको परिवर्तनभन्दा अगाडि बीपी कोइरालाको पालामा विश्वविद्यालयको स्थापना, राजा रजौटाको उन्मूलन, जङ्गलको राष्ट्रियकरण, मेची महाकालीको सडकको चाहिँ सर्वे, नेपाल एयरलाइन्सको स्थापना, त्रिभुवन विश्वविद्यालयको स्थापना जस्ता विषय नेपालको समृद्धिको लागि नयाँ युगको प्रारम्भ त्यसैलाई भन्न मिल्थ्यो। 46 सालमा परिवर्तन हुँदै गर्दाखेरि लामो पञ्चायती व्यवस्था गएर जनताको छोराछोरीले मुलुकको शासन सञ्चालन गर्न पाउने त्यो व्यवस्थालाई पनि नयाँ युग भन्न मिल्थ्यो। शान्ति स्थापना भएर संविधान जारी भएको, नयाँ संविधान अगाडि पुरानो युग थियो र नयाँ संविधान जारी भएपछि नेपाली जनता आफैले आफ्नो सहभागिताले नयाँ संविधान बनाएको हुँदा यसलाई नयाँ युग भनेर त्यसबेला भन्दै गर्दा नै हुन्थ्यो। तर अहिले एकाएक नयाँ युग भनेर भन्दै गर्ने अनि भन्दै गर्दाखेरि चाहिँ चौतारीमा राजा भेटिए भन्ने शैलीमा चाहिँ सर्वत्र चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको तस्बिर टाङ्नुले यो नयाँ युग होइन, यसले त पुरानो युगको सम्झना पो गरायो। चोक चोकमा होर्डिङ बोर्ड बनाएर राजा महाराजाहरूको तस्बिर टाँसिन्थ्यो। अनि यो नयाँ युग चाहिँ कस्तो नयाँ युग होला आज मैले प्रश्न गर्नुपर्ने भएको छ तस्बिरको प्रकरणमा खास गरी। यो कोषको सन्दर्भमा होइन, तस्बिरको सन्दर्भमा केन्द्रित भएर म तपाईँहरूलाई पत्रकार साथीहरू मार्फत बालुवाटारसम्म पुग्ने गरी एउटा प्रश्न सोध्न चाहन्छु। तस्बिरको प्रकरणमा यो कस्तो नयाँ युग जहाँ सम्माननीय प्रधानमन्त्रीको तस्बिर चाहिँ टोल टोलमा र बिजुलीको पोल पोलमा टाङ्न हुने, सजाउन हुने र एउटा छोरी निर्मला पन्तलाई न्याय चाहियो भनेर सहरको कुनै भित्तामा टाँसिएको पर्चा चाहिँ पोस्टर चाहिँ च्यातिनुपर्ने र पोस्टर च्यात्ने र गिरफ्तार हुनुपर्ने। म फेरि दोहोऱ्याउन चाहन्छु, यो कस्तो नयाँ युग, यो कस्तो नयाँ युग जहाँ सम्माननीय प्रधानमन्त्रीजीको तस्बिर टोल टोलमा र बिजुलीका पोल पोलमा सजाउन हुने अनि जनताकी एउटी छोरीलाई न्याय चाहियो भनेर पोस्टर टाँसिँदै गर्दा सहरको कुनै भित्ताहरूबाट पोस्टर च्यातिने अनि पोस्टर टाँस्ने र गिरफ्तार हुने, यो कस्तो नयाँ युग। अनि यो दस्तावेजमा केन्द्रित भएर चाहिँ मैले भन्नु पर्यो भने तपाईँहरू समक्ष मैले यो पनि बताउनुपर्छ, बडा मार्मिक कुरा छ। नेपाली काङ्ग्रेसको पालामा संसदबाट पारित भएको ऐनलाई बोकेर झिल्के टोपी लगाएका फोटोहरू सहरमा टाँसेर भड्किलो तामझाम गर्दै गर्दा चाहिँ हुने, नेपाली काङ्ग्रेस पार्टीको सरकारको पालामा पारित भएको म दोहोऱ्याएर भन्न चाहन्छु, योगदान अरू अरूको पनि निरन्तर गाँसिएको छ, तर नेपाली काङ्ग्रेस पार्टीको पालामा संसदमा प्रधानमन्त्री शेरबहादुर देउवा रहेको बेला नेपाली कङ्ग्रेस पार्टीका नेता एवं केन्द्रीय सदस्य फर्मुल्ला मन्सुर श्रम मन्त्री रहेको बेला उहाँले वाचन गरेर संसदमा प्रस्तुत भएको विधेयक पास भएर आएको विषयलाई नयाँ युग भनेर बोकेर चाहिँ झिल्के टोपी लगाएर सहरका भित्तामा टाँसेर आउनुहुने। तर नेपाली काङ्ग्रेसको त्यही सरकारले किडनीको, क्यान्सरको, मुटुको अशक्त बिरामी अनि व्हिलचेयरमा बसेका स्पाइनल इन्जुरी भएका बिरामीहरूलाई दिइएको महिनाको 5000 रुपियाँको जीविकोपार्जन भत्ता, त्यो पनि सामाजिक सुरक्षाको एउटा विषय थियो भन्ने विषयलाई चाहिँ खारेज गर्ने, त्यसलाई खारेज गरिसकेर अनि यो दस्तावेज बोकेर चाहिँ नयाँ युगको सुरुवात गर्ने। आज व्हिलचेयरमा बसेकाले नयाँ युग भन्दै गर्दा उसले यो दस्तावेजभित्र होइन, अस्तिको निर्णयभित्रबाट आफ्नो खोसिएको विषयलाई सम्झिरहेको छ। त्यसैले मैले यो कुरा पनि तपाईँहरूको समक्ष स्मरण गराउन चाहन्छु र आफूले नै गरेको जस्तै गरेर सहरभरि पर्चा टाँस्दै गर्दा, पोस्टर टाँस्दै गर्दा, आफूले गरेको जस्तै गरेर नारायण गोपालको पितुवाको प्रसङ्ग भने जस्तो गर्दै गर्दा चाँडै मेलम्ची आउँदैछ। मेलम्ची नदी आएका दिन, पानी आइपुगेका दिन काठमाडौँका गली गली पानी खर्च गरेर पखालेर फेरि नयाँ युग भन्ने र फेरि यो चाहिँ हामीले नै गरेको भन्ने खालको भ्रम राख्ने दिन पनि आउँदैछ। नेपाली कङ्ग्रेसको कसरी सुरुवात कङ्ग्रेसले गर्यो, कसरी त्यो भिजन कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी लिएर आएर काठमाडौँवासीलाई म पिलाउँछु भन्नुभयो, त्यो दिन, त्यो सपना साकार हुने दिन आउँदैछ। तर यो सरकारले त्यो दिनलाई पनि नयाँ युगको संज्ञा दिएला, त्यो दिन पनि चोक बजार पानीले पखाल्ला भन्ने चाहिँ आशंका यो बेलामा मैले गर्नुपर्ने हुन्छ। यो बेलामा मैले तपाईँहरूलाई स्मरण गराउनु पर्ने अन्तिममा छ कि सामाजिक सुरक्षा कोषको सन्दर्भको विषयलाई 2048 सालदेखि नै नेपाल ट्रेड युनियन कङ्ग्रेसले उठाउँदै आएको थियो। अनि नेपाल ट्रेड युनियन कङ्ग्रेसले मात्रै होइन, ट्रेड युनियन क्षेत्रमा रहेका तीनवटा ठुला ट्रेड युनियनहरूले गएको साउन 31 गते मात्रै पत्रकार साथीहरूलाई नै निम्ति आएर स्मरण गर्नुभयो। तपाईँहरूबाटै प्रकाशित समाचार हेर्नुभयो भने सरकारले यसलाई, वर्तमान सरकारले यसलाई कार्यान्वयन गर्ने कुरालाई अगाडि बढाउन ढिलाइ गरिरहेको छ भनेर तीनवटा ठुला ट्रेड युनियनहरूले गएको साउन 31 गते मात्रै संयुक्त पत्रकार सम्मेलन गरेर आवाज उठाइरहेका थिए। त्यसैले म आज त्यो आवाज उठाउने, पछिल्लो आवाज उठाउने, सुरुवातमा आवाज उठाउने सबै श्रमिक क्षेत्र नै वास्तवमा यसको लागि मूलत बधाईको पात्र छ। म सबै श्रमिक साथीहरूलाई, सबै ट्रेड युनियनहरूलाई, देशभरिका श्रम क्षेत्रमा सामेल सबैलाई यसको लागि म हार्दिक बधाई नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट दिन चाहन्छु। र सामाजिक सुरक्षा कोषको यो अवधारणाले सँगै केही अगाडि खारेज गरिएको स्पाइनल इन्जुरी भएकाहरूको सम्म खारेज गरिएको बेलामा भोलि 16-17 गते अपाङ्ग दिवस छ। म सबै अपाङ्गता भएका आम नेपाली नागरिकहरूलाई पनि यो कोषले राहत दिने गरी केही विस्तारित परियोजना योसँग गाँच्न सक्नेछ भन्ने कुरा पनि कामना र आग्रह गर्न चाहन्छु। र आजको बैठकमा बाट पारित भएको अर्को प्रस्ताव तपाईँहरू समक्ष वाचन गर्नुसँगै मेरो प्रस्तुतिलाई टुङ्ग्याउँछु र साथीहरूको जिज्ञासालाई हल गर्ने प्रयत्न गर्नेछु। केन्द्रीय कार्य समितिको आजको बैठकबाट पारित अर्को प्रस्ताव, खास धार्मिक आस्थामा आधारित अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको आयोजनामा काठमाडौँमा भइरहेको अन्तर्राष्ट्रिय सम्मेलनमा सरकार समेत आयोजकको भूमिकामा संलग्न हुनु र राज्यको व्यापक बजेट र साधनको प्रयोग हुनु संविधानको मर्म र भावना समेतको विपरीत रहेको हाम्रो ठहर छ। नेपाली काङ्ग्रेस केन्द्रीय समिति सरकारको यस्तो संलग्नता र राज्यको साधन स्रोतको दुरुपयोगको घोर भर्त्सना गर्दछ।